नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष ज्योतिष शास्त्रसँग सम्बन्धित नयाँ जानकारीहरू लिएर उपस्थित भएको छु। विगतका दिनमा जस्तै आज पनि हजुरहरू समक्ष ज्योतिष शास्त्रसँग सम्बन्धित तथ्यपरक शास्त्रपरक जानकारीहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनुहोला र छेउमा रहेको बेल आइकन दबाउन नभुलिदिनुहोला। हामीले विगतका दिनमा जस्तै ज्योतिष शास्त्र, वास्तुशास्त्र, धर्मशास्त्र, त्यसैगरी विभिन्न किसिमका धार्मिक तथा आध्यात्मिक जानकारीहरू यो च्यानलमा राख्दै आइरहेका छौँ। यदि हजुरहरू पुराना भिडियोहरू हेरिराख्नु भएको छैन भने कृपया एक पटक गएर पुराना भिडियोहरू हेरिदिनुहोला। त्यहाँबाट पनि हजुरहरूले धेरैभन्दा धेरै ज्ञान जानकारी प्राप्ति गर्न सक्नु नै हुनेछ। आज म हजुरहरू सामुन्ने यदि हजुरहरूको पनि धेरैभन्दा धेरै सङ्घर्ष, धेरै मेहनत गरिराख्नु भएको छ, धेरै सङ्घर्ष धेरै मेहनत गर्दा गर्दै पनि हजुरको घर परिवारमा भाग्यले त्यति धेरै काम गरिराखेको छैन, जतिसुकै कर्म गर्दाखेरि पनि सफलता प्राप्ति गर्न सकिराख्नु भएको छैन भने कुनै केही कारणले हजुरहरूको भाग्य रोकिराखेको हुन सक्दछ। किन त भन्दाखेरि जब भाग्य र कर्म दुईटाको उदय हुँदैन, जब भाग्य र कर्म जबसम्म मिल्दैन तबसम्म हजुरको कहिल्यै पनि उन्नति प्रगति छिटो प्राप्ति हुन सक्दैन। त्यसैले भाग्य र कर्मको सदसद हिँडाउनको लागि के र कस्ता किसिमका कुराहरू गर्नुपर्दछ, म आज एउटा सटिक कुरा बताउन चाहिरहेको छु, गइरहेको छु। यदि हजुरहरू पनि धेरै सङ्घर्ष गर्दा गर्दै पनि हजुरको भाग्य उदय भइरहेको छैन भने यी चिजहरू मिसाएर स्नान गर्नुहोस्। स्नान गर्ने बेलामा यी र यस्ता चिजहरू मिसाएर स्नान गर्नुभयो भने अवश्य पनि हजुरको भाग्य बदलिनेछ। हजुरको भाग्य बदलियो भने मात्रै सङ्घर्ष गरेर काम छिट्टो सफलता ठाउँमा पुर्याउन सक्नुहुनेछ। के कुराहरू छन् त यी बताउन गइरहेको छु। यदि हजुरहरूले प्रत्येक दिन स्नान गर्नुहुन्छ भने ठिक छ, यदि स्नान गर्नु हुँदैन भने आफ्नो जन्मदिनको दिनमा हजुरले कुनै व्रतहरू बस्नुहुन्छ, त्यो व्रतको दिनमा, आफ्नो जन्मदिनको दिनमा अथवा जुन दिन हजुरले स्नान गर्नुहुन्छ ती दिनमा यी चिजहरू मिसाएर जलमा मिसाएर हजुरले स्नान गर्नुभयो भने हजुरको भाग्य परिवर्तन हुनेछ। किन त स्नानको विशेष ठुलो महत्त्व रहिआएको छ हाम्रो धर्मशास्त्रमा, हाम्रो हिन्दू धर्मशास्त्रमा स्नानको अत्यधिक महत्त्व रहेको छ। स्नानले हजुरलाई शरीर पवित्र गराउँदछ। बाहिरी शरीर पवित्र गराउने चिज भनेको के हो? स्नान नै हो। सुन्दर जलमा यदि हजुरले आइतबारको दिनमा स्नान गर्नुभन्दा पहिला हजुरले तोरीको तेल मजाले लगाउनुहोस्, आफ्नो शरीरमा मजाले रगडी रगडी तोरीको तेल लगाउनुहोस् र स्नान गर्नुहोस्। त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि हजुरको शरीरमा भएको शनिको नराम्रो प्रभाव हटेर जान्छ र हजुरका सम्पूर्ण बाधाहरू, दरिद्रताहरू नाश भएर जान्छन्, नेगेटिभ ऊर्जाहरू नाश भएर जान्छ, नकारात्मक तत्त्व हजुरको समाप्ति हुन्छ। जुन शनि ग्रहले हजुरको लाइफमा, हजुरको भाग्यमा नराम्रो चिज दिइराख्नु भएको छ त्यो समाप्ति हुनेछ। तेल लगाउनुहोस्, त्यस पछाडि स्नान गर्नुहोस्, हजुरको लागि भाग्य खुल्दै जानेछ। यदि आइतबार जन्मिनु भएको छ भने जन्मबारको दिनमा अथवा आइतबार स्नान गर्नुहुन्छ भने तोरीको तेल पहिला लगाएर त्यस पछाडि स्नान गर्नको लागि जानुहोस्। यसले हजुरको भाग्य चम्काइदिनेछ। सोमबारको दिनमा हजुर स्नान गर्नुहुन्छ भने सकभर जलमा अलिकति काँचो दुध, अझ दुधमा पनि गाईको दुध प्राप्ति हुन्छ भने गाईको दुध काँचो जलमा, काँचो दुध जलमा मिसाएर नुहाउनुहोस्। यसले हजुरको के हुन्छ, यदि हजुरको अल्पायु अवस्थाका कुराहरू छन्, हजुरको स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू भइदिरहेका छन्, हजुरको मन अत्यन्त चञ्चल भइदिरहेको छ, मन स्थिर छैन, मन स्थिर गराउनलाई हजुरले दुध मिसाएर नुहाउनुहोस्, मन स्थिर भइदिन्छ। चञ्चल मनलाई शान्त पार्नको लागि जलमा अलिकति काँचो गाईको दुध मिसाएर स्नान गर्नुभयो भने हजुर स्थिर हुनुहुन्छ। यसले हजुरको आयु पनि वृद्धि गराइदिन्छ। जब मन स्थिर हुन्छ हजुरको के हुन्छ त भन्दाखेरि आनन्दको महसुस हजुर स्वयं आफैले नै लिन सुरुवात गर्नुहुन्छ। त्यो गरेर स्नान गर्नुहोस्। यदि हजुर मङ्गलबारको दिन स्नान गर्न चाहिराख्नु भएको छ भने थोरै नुन मिसाउनु होला। थोरै नुन मिसाएर हजुरले स्नान गर्नुहोस्। जलमा थोरै नुन, धेरै नुन नमिसाउनु होला। थोरै नुनले के हुन्छ त भन्दाखेरि हजुरको नकारात्मक ऊर्जा समाप्ति गरिदिन्छ। हजुरले दाँतमा थोरै नुन मिसाएर, कोलगेटमा नुन मिसाएर दाँत सफा गर्नु भने दाँत सफा हुन्छ। यदि भुइँमा हजुरको नराम्रो तत्त्व केही रहिआएको छ भने अलिकति फिटकिरी र नुन लगाएर झाडु पोछा लगाइदिनुहोस्। घरमा भएको नराम्रो चिज पनि हजुरको जाने गर्दछ। नुनले हजुरको नेगेटिभ एनर्जीलाई सोच्ने काम गरिदिइराखेको हुन्छ। त्यसैले हजुरको शरीरमा भएको नराम्रो चिजलाई पखालेर फाल्नको लागि जलमा थोरै नुन मिसाउनुहोस्, स्नान गर्नुहोस्। नुनले फेरि कपाल पनि फुलाउन सक्दछ। धेरै नुन नमिसाउनु होला, थोरै नुन है। त्यो गर्नुभयो भने हजुरको शरीरमा भएको नराम्रो पसिनाले युक्त भएका चिजहरू पनि नुनले समाप्ति गरिदिन्छ। नुन मिसाएर नुहाउनु गर्नुहोस्, हजुरका रोकिराखेका कामहरू पनि हजुरका सफलता हुन्छन्, नकारात्मक चिज पनि हजुरको समाप्ति भएर गइदिन्छ। मङ्गलबारको दिनमा नुन मिसाएर नुहाउने गर्नुहोस्। त्यसै गरी बुधबार स्नान गर्नुहुन्छ भने हजुरले स्नान गर्ने जलमा अलिकति इलायचीका दानाहरू राखिदिनुहोस्, एकछिन भिज्छ, त्यस पछाडि स्नान गर्नुहोस् अथवा इलायचीलाई पिसेर जलमा मिसाउनुहोस्, स्नान गर्नुहोस्। यसले के हुन्छ त भन्दाखेरि बिस्तारै हजुरको नराम्रो किसिमको समय छ, खराब समय बिस्तारै बिस्तारै समाप्ति हुँदै जान्छ, समाप्ति हुँदै जान्छ। कस्तो मेरो खराब समय चलेछ भनेर भन्छौँ नि। जब खराब समय चल्दछ हजुरका विभिन्न किसिमका समस्याहरू, काममा ढिला सुस्ती, परिवारमा झै झमेला, आर्थिक अभाव, चोटपटक, दुर्घटना, यस्ता किसिमका समस्याहरू प्राप्ति भइराख्दछन्। जब यस्ता समस्याहरू छन् भने हजुरले सोच्नु पर्यो कि मेरो खराब समय चल्दैछ, खराब समयको प्रभावले गर्दाखेरि मलाई यी र यस्ता समस्याहरू आइदिइरहेका छन्, म यसरी स्नान गर्छु भन्ने भावले युक्त भएर स्नान गर्नुभयो भने अवश्य पनि हजुरको खराब समय समाप्ति हुनेछ, भाग्य बदलिनेछ। इलायची मिसाएर स्नान गर्नुहोस्। बिहिबारको दिनमा हजुरले स्नान गर्दै हुनुहुन्छ भने जलमा बेसार मिसाएर स्नान गर्नुहोस् अथवा हामीले साबुन सेम्पू लगाए जसरी अलिकति शुद्ध चोखो बेसार हजुरले जलमा मिसाउनुहोस् अथवा शरीरमा रगटी रगटी बेसारले स्नान गर्नुहोस्। हजुरको शरीरमा भएका विभिन्न किसिमका स्वास्थ्य बाधाहरू छन् त्यो समाप्ति भएर जान्छ। भाग्य उदय भइरहेको छैन, भाग्य उदय हुनेछ। हजुरको घर परिवारका सदस्यहरू अत्यन्त धेरैभन्दा धेरै छिटो छिटो बिमारी हुने गरिराख्नु भएको छ भने बिमारीलाई ठिक गराउनको लागि पनि बेसारले स्नान गर्नुहोस्। हाम्रो शास्त्रमा सर्वौषधि भनेर बेसारलाई मानिएको छ। यदि हजुरको शरीरमा केही भित्री आन्तरिक रोगहरू छन् भने पनि बेसार पानी खाँदाखेरि ठिक भएको हामीहरूले पाइराखेका छौँ नि। त्यसैले बेसार लगाएर स्नान गर्नुहोस्, हजुरको छालाको समस्या समाप्ति भएर जान्छ, खुजुली चिलाउने किसिमको समस्या पनि समाप्ति भएर जान्छ, हजुरको स्किनको समस्या, छालाको जति पनि समस्याहरू छन् ती समस्याहरू समाप्ति भएर जान्छन्। बेसार मिसाएर स्नान गर्नुहोस्, यसले हजुरको सौभाग्यलाई पनि प्राप्ति गराउँदछ, सौभाग्य वृद्धि गराउँदछ। यदि हजुरहरूको विवाह आदि कर्म भइरहेको छैन, विवाहहरूमा बाधाहरू छन् भने पनि तीर्थमा गएर बेसार मिसाएर स्नान गर्नुहोस्, यसले हजुरको दाम्पत्य जीवन प्रवेशको लागि बाटो खोलिदिनेछ। यदि हजुरको बालारिष्ट छ, विभिन्न किसिमका समस्याहरू हजुरको लाइफमा देखिरहेका छन्, हजुरका सन्तान सन्ततिहरूको अत्यन्त स्वास्थ्यमा समस्या रहिआएको छ, ग्रहहरूको बाधा छ भने पनि यी सबै किसिमका बाधाहरूलाई हटाउने काम बेसारले स्नान गर्नाले मात्रै हजुरको सफलता भइदिन्छन्। बिहिबारको दिनमा बेसारले मिसाएर स्नान गर्नुहोस्, अत्यन्त हजुरको लागि सौभाग्य प्राप्ति हुँदै जानुहुनेछ। त्यसै गरी शुक्रबारको दिनमा गुलाबको जल अथवा तीर्थको जल मिसाएर हजुरले स्नान गर्नुहोस्। गुलाबको जलले हजुर मिसाएर स्नान गर्नुभयो भने हजुरको चेहरा, हजुरको अनुहार बिस्तारै बिस्तारै चम्किँदै जानेछ। हजुरलाई कुनै ब्युटी पार्लर जानुपर्ने आवश्यकता रहँदैन। गुलाबको जल मिसाएर स्नान गर्नुहोस्, हजुरको चेहरा, हजुरको अनुहार बिस्तारै बिस्तारै चम्किँदै चम्किँदै जानेछ र हजुर सुन्दर देखिनुहुनेछ। अहिले के छ, सबैलाई सुन्दर हुने इच्छा छ। यदि गुलाबको जल जलमा मिसाएर अथवा गुलाबको जलले मात्र हजुरले नुहाउने बानी गर्नुहोस्, 15-20 दिनमा हजुरको अनुहार यति चम्किलो हुँदै जानेछ कि चम्किलोको राज नै गुलाबको जल हो। हजुरहरूले गुगल सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। हरेक किसिमका फेसियल गर्ने सामग्रीहरूमा गुलाबको जल मिसाइएको हुन्छ। यदि हजुरहरूले गुगल सर्च गरेर हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ। त्यसले स्नान गर्नुभयो भने हजुरको के हुन्छ, अनुहार चम्किँदै जान्छ। हजुरलाई राम्रो हुने इच्छा लागिरहेको छ भने ती जलहरू मिसाएर स्नान गर्नुहोस्। त्यसै गरी चन्दनहरू मिसाएर, त्यसै गरी गङ्गा जल मिसाएर, तीर्थको जल मिसाएर हजुरले स्नान गर्नुभयो भने हजुरको मन शुद्ध हुन्छ, शरीर शुद्ध हुन्छ, तन शुद्धि, मन शुद्धि, जीवन शुद्धि, सौभाग्य प्राप्ति, यी सम्पूर्ण किसिमका कुराहरू हजुरको प्राप्ति हुँदैछन्। हजुरले तीर्थ जल, गङ्गा जल, चन्दनहरू थोरै जलमा मिसाएर स्नान गर्नुभयो भने हजुरका सारा नराम्रा चिजहरू समाप्ति भएर जानेछन्। त्यसै गरी शनिबारको दिनमा पनि हजुरले के गर्ने त भन्दाखेरि तीर्थको जलमा पनि अझ विशेष गरेर गङ्गा र कृष्ण गण्डकीको जल, भागीरथी गङ्गा र कृष्ण गण्डकी मुक्ति क्षेत्रबाट आइराख्नु भएकी जो गङ्गा हुनुहुन्छ, गण्डकी हुनुहुन्छ, ती दुईवटा पवित्र नदीहरूको, पवित्र गङ्गाहरूको जल मिसाएर हजुरले स्नान गर्नुभयो भने हजुरका जति पनि रोकिएका काम कर्महरू छन् ती सारा काम कर्महरू सफलता हुँदै जानेछन् र धनधान्य प्राप्ति पनि गराउनेछन्। त्यस पछाडि अन्त्य अवस्थामा विभिन्न किसिमका लोकहरू प्राप्ति अथवा वैकुण्ठ आदि लोक, साकेत आदि धामहरू, विभिन्न किसिमका भगवानका धामहरूमा पुर्याउने किसिमका कर्महरू यी जलहरू मिसाएर यदि हजुरहरूले स्नान गर्नुभयो भने हजुरको सारा किसिमका भाग्य बाधाहरू समाप्ति भएर जानेछन्, भाग्यको उदय हुँदै जानेछ। दर्शक मित्रहरू, यी त थिए स्नान गर्ने बेलामा मिसाउनु पर्ने अथवा स्नान गर्ने बेलामा हाम्रो शरीरमा प्रयोग गर्नुपर्ने चिजहरू। यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? यदि हजुरहरूले पनि यी र यस्ता चिजहरू मिसाएर स्नान गरिराख्नु भएको छ अथवा छैन, प्रत्यक्ष कमेन्ट बक्समा राख्न नभुलिदिनु होला। यो उपायहरू हजुरले धेरै होइन, 5वटा मात्रै बारमा 5 हप्ता उपाय गरेर हेर्नुहोस्, हजुरको भाग्य चम्किएन, हजुरका कामहरू बन्दै गएनन्, हजुरको मन पवित्र भएन, हजुरको विचार परिवर्तन भएन भने भन्नुहोस्, गुरु मैले यो यो चिजहरू गरेँ तर म परिवर्तन भइन भनेर भन्नुहोस्, म हजुरहरूलाई त्यसको जिम्मा म लिन सक्दछु। तर हजुरहरूले यी चिजहरू अवश्य पनि गर्नुहोस्। अवश्य गरिसकेपछि परिवर्तन नहुने भन्ने कुरै छैन। हजुरले भाव विश्वासले युक्त भएर यी चिजहरू गर्नु पर्यो। हजुरमा विश्वास जहाँ छ त्यही नै फल प्राप्ति गर्न हजुरले सुरु गरि नै हाल्नुहुन्छ। विश्वास भावले युक्त भएर हजुरहरूले यी चिजहरू मिसाएर स्नान गर्नुभयो भने अवश्य पनि हजुरको बन्द भाग्य, बन्द भएको भाग्य नै खुल्नेछ भनेर शास्त्रमा बताइएको छ। त्यसैले बन्द भाग्य नै खुल्नेछन्। यो जानकारी कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट बक्समा राख्न नभुलिदिनु होला। यदि हजुर मध्यस्थ अवस्थामा हुनुहुन्छ भने पनि जय श्री राम, जय श्री कृष्ण, जय श्री राधे भनेर केही न केही लेख्नुहोला कमेन्ट बक्समा। र हामीहरूको यो खोजी तलास अनुसन्धानको लागि हाम्रो यो भिडियो हजुरहरूसम्म पुर्याउने हाम्रो टिमको सफलता गराउनको लागि हजुरले एउटा लाइक गर्न नभुलिदिनु होला। र यस्तै जानकारीहरू श्रवण गर्नको लागि, हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिन नभुलिदिनु होला। र यदि हजुरहरू हामीसँग जोडिन चाहिराख्नु भएको छ, ज्योतिष शास्त्रसँग सम्बन्धित चिना बनाउन, चिना देखाउन चाहिराख्नु भएको छ भने हामीहरूसँग प्रत्यक्ष जोडिन सक्नुहुन्छ। यहाँ हाम्रो नम्बर रहेको छ। हजुर विदेशमा हुनुहुन्छ भने सामाजिक सञ्जालहरूको माध्यमद्वारा भाइबर, वाट्सएप आदिको माध्यमद्वारा जोडिन सक्नुहुन्छ। नेपालमा हुनुहुन्छ भने टेलिफोनको माध्यमद्वारा जोडिन सक्नु नै हुनेछ भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।